भन्नु न, भोट केमा हाल्नुभयो?
घन्टीमा बालेन नि हो।
बालेन हो?
बालेन।
बालेनको ऱ्याप आउँछ?
हल्का हल्का आइहाल्छ।
फोटो खिचौँ न एउटा, प्लिज। त्यस्तै बनाउनु पर्यो है त। Bye bye. Hello and what's up guys, फेरि मेरो ब्लगमा स्वागत गर्दछु है त। सो आज चाहिँ म यहाँ कहाँ आएको छु दाइ? यो चन्द्रगढी झापा क्षेत्र नम्बर 3 को चाहिँ यहाँ हामी चाहिँ यहाँ रिजल्ट पर्खिरहेको छौँ होइन। र घन्टीले जितिसकेको अवस्था आइसकेको छ, त्यही पनि हामी चाहिँ पर्खिरहेको छौँ। मलाई चाहिँ घर बसेर अपडेट हेर्दा हेर्दा दिक्क लागेर म चाहिँ यहीँ आएको है। एकदमै घन्टीमय छ यहाँ मान्छेहरू। हाम्रो दाइले दुई शब्द बोलिदिइहाल्नुहुन्छ। रकेट सब टिका सिका लगाएर बसिरहेछन् है। आमामामा यार, जय देश। कहाँ छ त अब उम्मेदवारलाई भेटिदियो अरे जम्मा त यहाँबाट है त। आमामामा यार, को को छ हेर त। आमामामा बवाल बवाल भइरहेको रहेछ यहाँ चाहिँ माहौल एकदम तातो। भित्र गएर फोटो सोटो खिच्दै हुनुहुँदो रहेछ है। सबै खिच्दै गर्नुपर्छ। को छ यहाँ? सो लगभग जितिसकेको अवस्था हो, पुरै जितेर फुलमाला हालेर होइन चट्ट रेडी भइसकेको छ।
फुलमाला खाएर म भर्खर आउँदैछु
भोट केमा हाल्नुभयो?
घन्टीमा।
Thank you यार। हल्का रमाइलो होइन। अहिले पनि आएर म चाहिँ गएको थिएँ अघि चाहिँ हल्का सानो कामले गर्दाखेरि होइन। जे होस् अब जित चाहिँ सबै चिनेको मान्छेहरू पनि टन्नै आउनु भएको छ नि। तपाईँलाई को मनपर्छ घन्टीबाट सबभन्दा धेरै?
मलाई मनपर्ने भनेको सबभन्दा घन्टीबाट हाम्रो बालेन नि हो।
बालेन हो?
बालेन।
बालेनको ऱ्याप आउँछ?
हल्का हल्का आइहाल्छ नि।
हल्का हान्नु न एउटा, हान्नु न,
होइन होस् न, अहिले काम गरेर आउने गरेर होस् छोड्नु न।
केही हुन्न भन्नु न, कुन आउँछ ऱ्याप? केही हुन्न क्या, भाइरल हुनुभयो भने त पैसा आइहाल्यो नि। केही हुँदैन, नडराउनु न, म छु यहाँ, म बालेनको भाइ हो।
एकदम बालेन। त्यसै अब हाम्रो चाहिँ रवि दाई होइन, यी दुवै अब कुनलाई चाहिँ तपाईँको तल कुनलाई माथि पार्ने बराबरै हुन् लगभग।
अँ
हाम्रा यी भनेका चाहिँ यो 5वटा अम्लामा तपाईँको दुईवटा अम्ला हाम्रो जेठो माइलै बराबरै हुन् तपाईँलाई हाम्रो लगभग।
ऱ्याप हल्का आउँदैन भन्नु न।
किन हुनु अहिले जाने होइन।
ल दाइ एकदमै लजाउनु भयो होइन। बिचरा हाम्रो दाइलाई भ्याइ नभ्याइ भइसक्यो यार। म नि हल्का बिचबाट छिरिदिन्छु ल। भोट केमा? घन्टीमा। हाम्रो यहाँ बन्धु पनि छ, घन्टीको मेन मान्छे। हामी दाइलाई उचाल्नु माथि काखमा। दिदीलाई को मनपर्छ घन्टीको सबभन्दा धेरै?
सबैभन्दा धेरै बालेन सरकार।
अँ हो, बालेन सरकार। गीत गाउन आउँछ एउटा?
गीत आउँदैन कान्छा। जय घन्टी।
जय घन्टी।
फ्यान टन्नै रहेछ है गाई चाहिँ।
हामी सबै हो।
बालेनको दाइहरू पनि बालेनकै फ्यान होला भन्नु न होइन। भाइलाई सोध्छु, भाइ केमा भोट? घन्टीमा बजाइदेऊ नि त अनि। ल है, हामी चाहिँ छड्के हान्दै हिँड्दैछौँ है त यहाँबाट है। अब स्टेजमा आएर एकछिन नाच्ने हो होइन, अनि घरतिर जाने हो। हामी त भाइ गाई त्यस्तै हो, हामी झापाली हो है। अब उयो भवन चाहिँ छिटै बन्छ होला, अब भवन चाहिँ छिटै बन्छ होला।
यो भन्नुपर्छ नि, भनेको पनि छैन होला।
अहिले भनिहाल्नुपर्छ। ए हो,
त्यहाँ भन्नु
अहिले सोध्छु नि म क्वेसन खतरा खतरा। हेर दाइ, लङ टाइम नो सी दाइ, टाइममा आउनु भएछ त। अनि भोट चाहिँ एकमा दिएको होइन, पार्टी चाहिँ तिनको खाने भएको छ है त। ओ बत्ती बाल, बत्ती, लाइट बालौँ, लाइट, लाइट बालौँ, लाइट।
Hello hello check. आजसम्म दलहरूले जित्दै आएको यो देशमा आजबाट मेचीदेखि महाकाली नै सम्म नै निलो झन्डा गाडिएको छ।
यो चाहिँ राम्रो लाग्यो।
यो निलो झन्डाले सरकार त्यस पछाडिको सरकारमा गर्नुहुने भूमिका हामी एकमुष्ट रूपमा हाम्री सुशीला आमालाई दिन चाहन्छौँ, प्रकाश पाठकज्यूलाई र शुभकामना दिन चाहन्छु। झापा क्षेत्र नम्बर 3 ले।
महानुभावहरूमा नमस्कार, जय घन्टी। यो विषम परिस्थितिमा सुशीला कार्की नेतृत्वको सरकारले तोकिएकै समयभित्र निर्वाचन सम्पन्न गरेर यो मुलुकको सत्ता हस्तान्तरणको एउटा सहज प्रक्रिया सम्पन्न गरेको छ।
जय घन्टी।
त्यसका लागि सुशीला कार्की नेतृत्वको सरकारलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। आज निर्वाचित हुँदा यहीबाट घोषणा गर्दछु, प्रकाश पाठक संसद चलेका बेला काठमाडौँ बस्छ, नचलेका बेला आफ्नो निर्वाचन क्षेत्रमा सम्पर्क कार्यालय स्थापना गरेर तपाईँको सँगै अगाडि बढ्छु। तपाईँको सुखमा, तपाईँको दुःखमा र तपाईँहरूको हरेक क्रियाकलापमा प्रत्यक्ष रूपमा म संलग्न हुन्छु। मतदातालाई जुन किसिमले एउटा प्रयोग गर्ने मात्रै र आफूले मत लिएर जाने परिपाटी सिर्जना भएको थियो र सांसद र सरकारमा पुग्दा अथवा त्यो भूमिकामा पुग्दा जुन किसिमको अहमता, घमण्डपन र जुन किसिमको व्यवहार आम मतदाताप्रति भएको थियो, त्यो अवस्थालाई चाहिँ सुधार गर्नका लागि हामीले के गर्नुपर्ने हो त्यो तपाईँहरूले सुझाव दिएर अगाडि बढ्नुहोला। हामी तपाईँहरूसँगै बसेर चाहिँ त्यो भूमिका निर्वाह गर्न तयार छौँ।
फाइनल्ली अब हाम्रो यहाँको कार्यक्रम सम्पन्न भइसकेको छ होइन। अनि दाइको कुरा सुनेर मलाई राम्रो लाग्यो, राम्रो कुराहरू भन्नुभयो होइन। Let's see in future गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म मलाई लाग्छ। सो बेस्ट विसेस मेरो तर्फबाट। दाइसँग हल्का सेल्फी हान्छु। के छ दाइ? फर्स्ट टाइम म चाहिँ कुनै पोलिटिसियन मान्छेसँग खिच्न गइरहेको छु यार, नत्र आउँदिनँ थिएँ म होइन। Because Gore blogs always rocks.
कति बलात्कार गरेर हत्या गरेका हत्यारालाई फाँसीमा झन्डाउने चाहिँ कानुन बनाएर आउनु होला।
दिदी अलिकति होइन देश चाहिँ बनाउनु पर्यो है त। जय घन्टी, जय घन्टी, sorry aunty, bye bye. Happy छौ? हो ल, बधाई छ ल, तिमीहरूको भविष्य चाहिँ सुरक्षित भयो जस्तो छ है त।
जय घन्टी भन्छ।
ल को पर्छ? बाबा हो, मामा हो। मामालाई राम्ररी काम गर्ने भन्ने है, हामी सपोर्ट गर्छौँ जनताले।
गाइज फाइनल्ली चाहिँ हाम्रो दाइ चाहिँ गइसक्नु भएको छ होइन, सांसद हाम्रो दाइ चाहिँ, दाइको घर चाहिँ यता राजगढतिर रहेछ, बाह्रदर्शी भन्ने ठाउँमा। र अब एक दुई दिनपछि चाहिँ यो चुनाव नभए पनि यो के अरे यो जहाँ जहाँ मत भएको छ नि होइन, गाउँ गाउँमा चाहिँ डुल्दै जाने अरे। अनि त्यतिखेर अब टाइम मिल्यो भने फेरि र्यालीमा जाउँला। र अहिलेको लागि चाहिँ ठ्याक्कै सकेकै छ होइन, अवस्था यस्तै छ। आइयो, रमाइलो गरियो, जय घन्टी। अब मैले झन्डा बोक्ने बित्तिकै घन्टी नै भन्न थालेँ, ल जय घन्टी। अनि यसपछि चाहिँ यस्तै छ यो this is यो चाहिँ हाम्रो चन्द्रगढी होइन, यो चाहिँ के हो यो ठ्याक्कै थाहा भएन मलाई होइन। यस्तै छ, यहाँ चाहिँ रङ्गशाला छ, यस्तै छ, यता वरिपरि के के छ होइन थाहा छ मलाई चाहिँ, राम्रै छ जे भए पनि। र अब आजको लागि चाहिँ बाई बाई गाइज, फेरि भेटौँला। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। र यदि तपाईँहरू चाहिँ घन्टी प्रेमी हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला है त गाइज। जय शम्भो, जय नेपाल, जय शम्भो, नेपाल आमाको जय होस्। Bye bye.